95 वर्ष यदि जीवित रह्यो भने त्यो अवस्थामा पनि प्रधानमन्त्रीको उम्मेद्वार देउबालाई बनाइरहने कि केपी ओलीलाई बनाइरहने कि प्रचण्ड पुष्पकमल दाहालहरूलाई बनाइरहने भन्ने एउटा गहन प्रश्न, प्रश्नको उत्तर हामीले वैधानिक रूपमा आम नागरिकले स्पष्ट हुने गरी दिनुपर्ने बेला आएको छ।
दर्शकवृन्द नमस्ते, अहिले हामी डडेलधुरामा छौँ। अहिले राजनीतिक रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोधका विरुद्ध हाम्रा नेपाली काङ्ग्रेस बीपीका नेताज्यूहरू पनि यहाँ हस्ताक्षर अभियानमा हुनुहुन्छ। हरि भट्टज्यू जस्तै प्रभावशाली नेता, नेपाली काङ्ग्रेस बीपीका युवा नेता करुणाकर भट्टज्यू पनि हुनुहुन्छ भने यसै गरी हाम्रा सागर ढकालज्यू पनि हस्ताक्षर अभियानमा साँच्चीकै रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो भनेर उहाँ पनि हस्ताक्षर गर्न आउनुभएको छ।
त्यसका लागि केही समय छ। त्यस कारणले सचेत भएर सचेतनापूर्वक यो निर्णय यहाँहरूले गर्नुहुनेछ भन्ने अपेक्षाका साथ म यहाँहरूलाई फेरि पनि आग्रह गर्छु, यो व्यक्तिगत रूपमा रवि लामिछाने अथवा संस्थागत रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै मुद्दा होइन।
र डडेलधुरामा विभिन्न नेताहरू आउँदाखेरि राजनीतिक प्रतिशोधका विरुद्ध अभियानमा उहाँ चाहिँ सिग्नेचर हान्ने अभियानमा हुनुहुन्छ, देख्न सक्छौँ हामी
यो राजनीतिमा नयाँ आउने पुस्ताको, राजनीतिमा नयाँ आउने दलहरूको, नयाँ आउने समूहहरूको, सङ्गठनहरूको म नाम लिँदै थिएँ।
डडेलधुरामा हुनुहुन्छ।
सागरजी यहीँ आइपुग्नु भयो। हेर्नुहोस्, तपाईँहरूले हिजो सही निर्णय गर्न नसक्दा सागरजी जस्ता जो गुल्मीबाट डडेलधुरा बनाउन आउँछु, म डडेलधुरा बनाउँछु, देश बनाउँछु भन्ने साङ्केतिक सन्देश लिएर आउनु भएको थियो।
अभियानमा जोडिनु भएको छ
हिजो हामीले चिन्न सकेनौँ। अब पनि सागरहरू, दीपक बोहराहरूले चिन्न सकेनौँ भने हामीले कसलाई कहिले चिन्छौँ, चिन्छौँ कि चिन्दैनौँ, चिनेर के गर्छौँ, निर्णय तपाईँहरूले नै गर्नुहोला।
सागर ढकाल।
मेरो यसमा यही गर्नुहोस् भन्ने छैन, तर परिवर्तनको
सागर ढकाल युवा नेता हुनुहुन्छ, उहाँ पनि हस्ताक्षर अभियानमा जोडिनु भएको छ। हामी देख्न सक्छौँ डडेलधुराबाट साँच्चीकै रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोधका विरुद्ध उहाँले पनि सिग्नेचर हान्दै हुनुहुन्छ।
पक्षमा यहाँहरूको एकबद्धता रहनेछ भन्ने विश्वासका साथ बिदा हुन्छु। जय घन्टी, नमस्ते।
हामी देख्न सक्छौँ, हामी डडेलधुरामा छौँ।
धेरै धेरै धन्यवाद आफ्नो मूल्य मन्तव्य राखिदिनु भएकोमा। अब म पार्टी प्रवेश गर्ने कार्यक्रम रहेको हाम्रो हस्ताक्षर डेस्क नजिकै रहेको टेबलमा राखेका छौँ। कृपया यदि तपाईँहरूलाई यस अभियानमा सागर ढकालज्यू, हरिभक्तज्यू र करुणाकर भट्टज्यूले हस्ताक्षर गरिसक्नु भएको छ। कृपया यदि तपाईँलाई पनि हस्ताक्षर गर्न इच्छा छ भने हाम्रो नजिकै डेस्क रहेको छ, त्यहाँ आएर हस्ताक्षर गर्न सक्नुहुनेछ। अब म मन्तव्यकै क्रममा हस्ताक्षर अभियान सदस्य जानिका जोशीज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रमका सञ्चालकज्यू। हाम्रो यो हस्ताक्षर कार्यक्रममा उपस्थित हुनुभएका